आएको छु। मैले हो कुनै जन्ममा मैले उसको साथ लाएर उसलाई मैले अहिले त मैले त छोडिदिएको छु त, उसलाई मैले छोडिदिएको छु नि त। 2 महिना भयो म माइत आएर बसेको हो, तपाईँले देख्नुभयो कि देख्नु भएन? 2 महिना भयो माइत आएर बसेको। मलाई कसैसँग जोडिनु पनि छैन, कसैसँग मलाई हिँड्नु पनि छैन। म आफ्नो तालमा बसेको छु, म आफ्नो खाएर बसेको छु, मलाई कसैको केही गर्नु परेन। म माइतमा छु, म जहाँले माइतीको म खाएर बसेको छु। मेरो घरबेटीलाई फोन गर्न पर्ने आवश्यकता किन? मेरो नम्बर छ यहाँ, म नम्बर दिन्छु, मैले बकैदा साथ नम्बर दिएको छु। इभन मलाई त्यो माइलो काका भन्ने आइडी अलि चेन्ज भएर हलदार साहब भनेर आइडी आएको छ, उसले नम्बर बाँडेको छ मेरो नम्बर मलाई फोन गर्न सक्नुहुन्छ कृपया। तर मेरो घरबेटीलाई फोन गरेर टचर दिने काम कति पनि गर्ने होइन। मैले यो नम्बर मेरो घरबेटीको नम्बर कसले बाँड्यो, मेरो नम्बर घरबेटीको नम्बर कसले बाँड्यो, त्यो पनि त भोलि प्रुफ त निस्किन्छ नि होइन। अति गर्नु, अत्याचार नगर्नु। हँ, कति अत्याचार गरेको गर्न पनि। मिना बानिया पोखरा छे, वडा नम्बर 15 आएर यहाँ गर्न सक्नुहुन्छ। 15 नम्बर वडामा आएर तपाईँले मलाई खोज्न सक्नुहुन्छ। म यो कास्की राज्यबाट म त्यहाँ आउँछु, बुझ्नुभयो नि? त्यहाँबाट कन्ट्याक्ट गर्नुहोस्, कुन चौकीबाट गर गर्ने हो। 2 महिना भयो म यहाँ बसेको, मलाई कसैको मैले केही खाएर आएको छैन। मैले आफ्नो तालमा म आफ्नो कामले आएको, म आफ्नो उसले आएको हो। म कसैको त्यो हो, मैले कसैको पोइ मैले यहाँ बकुरेर त मैले आएको छैन। म कसैको मैले सुन चोरेर आएको छु, मैले चोरी काण्ड गरेर आएको छु, मान्छे मारेर आएको छु, किडनी फालेर आएको छु। मैले चुप नभन नानी, मलाई म बोल्छु। मेरो घरबेटीलाई फोन गर्नुपर्ने आवश्यक किन? मेरो घरबेटीलाई आउनु, मेरो घरबेटीलाई फोन गरेर मिना आए पछाडि मलाई फोन गर्नु भनेर भन्नुपर्ने किन? मेरो नम्बर छैन? मैले नम्बर दिएको छु, अझै पनि दिन्छु मेरो नम्बर 9808237550 टिपिराखको भाउजू टोपलीकी। जिस म भिडियो बनाएर हाल्छु भाउजू टोपलीकीलाई अब। ओ होइन, ऊ त होइन, मरेको होइन, मेरो यहाँ विद्याको कमेन्ट देखेको थिएँ, माथि गयो गयो, देखिनँ मैले विद्याको कमेन्ट देखेर लाग्थ्यो, फुर्र गयो अगाडि। होइन, अति गर्नु, अत्याचार नगर्नु, हद हुन्छ नि। अँ भने एउटा यार बोलिन भनेर के, बोलिन भनेर जे नि गर्न पाइन्छ भनेको के, बोलिन भनेर जे नि गर्न पाइन्छ। चुप्पा लाएर बस्यो, चुप्पा लाएर बस्यो, चुप्पा लाएर बस्यो। कसको मैले के खाएर आएको छु? कसको 1 रुपियाँ खाएर आएको छु? 1 रुपियाँ खाएर 2 रुपियाँ तिरेको छु, 2 रुपियाँ खाएर 3 रुपियाँ तिरेको छु मैले, साउ ब्याज तिरेको छु मैले। मैले मान्छे मारेर आएको बाबा मलाई डर होइन भन्नु न, भिआइपी सोध्नु न, तपाईँ आफै बुझ्नु न। न मैले मान्छे मारेर आएको छु, न मैले दुनियाँको पैसा खाएर आएको छु, न मैले दुनियाँलाई चोरेर आएको छु, न मैले ढाँटेर आएको छु। म त बोक्कै साथ म पोखरा जान्छु भनेर आएको मान्छे हो म। ए सोध्नुपर्छ फोन गरी गरी, मिना कहिले आउँछ, मिना आएपछि कन्ट्याक्ट गर्नु हामीलाई। ल आऊ, मलाई सेल लिएर आउने हो कि काठमाडौँ उर लिएर आउने हो कि ल आइज यहाँ। बोलिन भनेर हेप्ने हेप्न पनि होइन कि मास्के, बुझ्नु न, आफै बुझ्नु न। ए म 2 महिना भयो म काठमाडौँ छोडेर यहाँ आएर बसेको, म आफ्नो माइतीको दैलामा छु, बसेछु, खाएको छु हो। तपाईँहरू सामुमा आएको छु, तपाईँहरू सामु रमाएको छु, तपाईँ म जान मन लाग्यो जहाँ गएको छु, नभए म तपाईँहरू सामै आएको छु, कतै गए पनि म फलाना जाँदैछु भनेको छु। यदि मैले पोखरामा पनि मैले ऋण खाएर हिँडेको भए, मैले ऋण खाएर मान्छे नै मारेर काठमाडौँ गएको भए मलाई यहाँ अहिले किन आएन त नि? मलाई समात्न आउँथे, मलाई झिस्क्याउन आउँथे। ल काठमाडौँ पनि मैले कसको ऋण खाएर आएको रहेछु त? मैले नम्बर त बोकै साथ दिएको छु त। मलाई आउन मन लागेन, म आउँदिनँ। म माइन्ड फ्रेस गर्न आएको, म 1 वर्ष माइन्ड फ्रेस गर्छु, म आउँछु। हो किन भन्नु न? ऊ मेरो लाइफ हो रिया सिस्टर, म मेरो लाइफ तरिकाले जिउन नपाउने। मेरो फोन गरेर ल ठिकै छ, अरू कुरामा मलाई मतलब भएन क्या सिसहरू, अरू कुरामा मलाई मतलबै भएन, मलाई मलाई जानु पनि छैन। मेरो घरबेटीलाई फोन गरेर मिना आई भने हामीलाई कन्ट्याक्ट गर्नु, म उसको भाउजू बोलेको हो भनेर कन्ट्याक्ट गर्नुपर्ने आवश्यकता किन? मेरो डाइरेक्टली मेरो नम्बर छ, म यो दिन आउँछु भनेर आउँछु, म ढ्याङ्ग्रो पिटेर आउँछु, म ढ्याङ्ग्रो पिटेरै म पोखरा आएको, म ढ्याङ्ग्रो पिटेर नै म काठमाडौँ पुग्छु।
त्यतिसम्म त आफू बिना गल्ती, म बिना गल्ती डराउँदिनँ। म काठमाडौँ बसेँ त्यही म डराएँ होला, ल काठमाडौँ बसेँ मैले गल्ती पनि गरेँ होला होइन, काठमाडौँ बसेँ मैले दुनियाँका पोइ पनि बिगारेँ भनेर मलाई आपत पनि आयो, मैले बिगारेँ पनि हुम्ला ल म मान्छु। तर अहिले त म त 2 महिना माइत बसेर खाएको छु नि त, 2 महिना काठमाडौँ म पोखरा बसेर खाएको छु, मलाई केही मतलबै छैन कसैको भने मेरो घरपेटीलाई फोन गरेर के अरे मेरो घरपेटीलाई फोन गरेर मिना आयो भने हामीलाई।